यो अवस्थामा सरकारले यति चाहिँ अपराधको तहमा ओर्लिएको छ कि जनताले चाहिँ त्यसको चाहिँ क्षम्यता दिने अवस्था पनि नरहने बनाएको छ। यो कोरोनाको परीक्षण गर्ने सन्दर्भमा, यसको कन्ट्याक्ट ट्रेसिङ गर्ने सन्दर्भमा, तपाईँको चाहिँ नि यो राहतका सन्दर्भमा जनता चाहिँ आज आहत पीडित अवस्थामा छन्, होइन? लकडाउनमा घरमा चाहिँ जनतालाई थुनिदिएको छ। जनताप्रतिको दायित्व, जनताप्रतिको चाहिँ नि पारदर्शिता, उत्तरदायित्व भन्ने नै सरकारले देखाउन सकेन। नेपाली काङ्ग्रेसले जुन माघ महिनामै, जबकि नेपालमा एकजना मात्रै कोरोना सङ्क्रमित देखिएको अवस्थामा हाम्रै माननीय गगन कुमार थापाज्यूले चाहिँ संसदमा एउटा चाहिँ ध्यानाकर्षण पत्र चाहिँ पढेर सुनाउनु भएको थियो। 200% भन्दा बढी चाहिँ मातृ मृत्यु दर बढेर गएको छ, होइन? त्यसपछि गएर चाहिँ कोभिडले भन्दा नन कोभिडले मरेको सङ्ख्या बढी बढी छ यो अवस्थामा। एउटा नेपालको माननीय भएर नेपाली सिता खाएर भारतको गीता गाउने चाहिँ जुन अपराध उहाँले गर्नुभएको छ त्यो क्षम्यता छैन, होइन? उहाँलाई चाहिँ के भन्छ संसदबाट नै निलम्बन गर्नुपर्ने चाहिँ मैले देखेको छु। त्यो दिशामा चाहिँ नि सरकार लागोस्। किनभने जस्तो हिजै संसदमा चाहिँ मान्य गगन कुमार थापाले चाहिँ जुन विभिन्न चाहिँ प्रश्नहरू राख्नुभएको थियो संसदमा, प्रधानमन्त्री जवाब दिने क्रममा हेऱ्यौँ भने कति संवेदनशीलतै नभएको छ कि संवेदनशीलतै छैन उहाँको उत्तरमा। यो एमसिसीको धारा 5 को एमा चाहिँ भारतको एउटा अङ्गको रूपमा हेरिएको भन्ने छ, होइन? कम्युनिटीको अङ्गको रूपमा रहनेछ भन्ने छ। अब सम्झौता नेपालसँग गर्ने, तर भारतको आँखाबाट हेरिएको छ कि।
नेपाली गीत संगीत र स्रष्टा अनि ती भित्रका अनेकौं नालीबेली अब एकै ठाउँमा। अनलाइन sangeetsarovar.com। एकचोटि त हेर्नुहोस् sangeetsarovar.com .com।
नमस्कार, स्वागत छ यहाँलाई अनलाइन पाना संवादको आजको बसाइमा। हामीसँग विनोद चालिसे हुनुहुन्छ, प्रमुख प्रतिपक्षी दल नेपाली कङ्ग्रेसका युवा नेता। खास गरेर पछिल्लो समय देशमा भइरहेका राजनैतिक विषयवस्तु र सँगै विश्वव्यापी महामारीको रूपमा फैलिरहेको कोभिड-19मा सरकारले गरिरहेको प्रयासको विषयमा केन्द्रित रहेर कुराकानी गर्नेछौँ। सर्वप्रथम स्वागत छ यहाँलाई।
धन्यवाद।
अब कुरा कोभिड महामारीबाटै सुरु गरौँ। पछिल्ला दिनमा झन्डै 79 दिनदेखि जारी लकडाउनलाई सरकारले केही खुकुलो गर्यो भनेर हिजोको क्याबिनेटले निर्णय गरे पनि अहिलेसम्म सरकारले औपचारिक घोषणा गरिराखेका छैन। अब समग्रमा कोभिड विरुद्धको यो लडाइँमा सरकार चाहिँ कहाँनिर छ, सरकारको उपस्थिति कस्तो रह्यो, कसरी हेर्न सक्छौँ?
अब यो कोभिड नियन्त्रण गर्ने सन्दर्भमा, यसको रोकथाम र नियन्त्रण गर्ने सन्दर्भमा नेपाल सरकारको डे वानबाट नै हामीले विश्लेषण गर्नुपर्ने हुन्छ। यो लकडाउन जुन एकजना कोरोना बिरामी देखिसके पछाडि लकडाउन सरकारले गर्यो, त्यो अवस्थामा एकदमै सहज थियो, काम गर्ने वातावरण पनि सहज थियो, हामीसँग समस्याहरू पनि थिएनन्, हामीसँग चुनौतीहरू पनि कम थिए यो रोगका सन्दर्भमा। र त्यो अवस्थामादेखि लिएर यो 70-80 दिन त मलाई लाग्छ नेपाल सरकारले त्यत्तिकै गुमायो। यो सरकारले एउटा चाहिँ भविष्यपरक दृष्टिकोण हुनुपर्थ्यो, प्लान हुनुपर्थ्यो, प्लान अनुसार प्रोग्राम हुनुपर्थ्यो, त्यसको इम्प्लिमेन्टेसन हुनुपर्थ्यो, होइन? एउटा स्ट्राटेजी अपनाएर चाहिँ कामहरू गर्नुपर्थ्यो, यसलाई कसरी नियन्त्रण गर्ने भन्ने सन्दर्भमा थप जस्तो यो परीक्षणको दायरा हामी कति कति बढाउन सक्छौँ, भोलि अनुमानित कति चाहिँ कोरोना बिरामी थप हुनसक्छ देखि लिएर क्वारेन्टाइन निर्माणदेखि लिएर यो आइसोलेसनदेखि लिएर, होइन? अब यो एउटा के प्लान अनुसार यो चाहिँ गर्नुपर्ने थियो, यसको कार्यतालिका बनाउनु पर्ने थियो।
के यसमा सरकारले प्लानिङ गरेन भन्ने देखियो यहाँहरूको निष्कर्ष चाहिँ?
सरकारले बिना योजना हचुवाको ढङ्गमा यसलाई एउटा हल्का रूपमा लियो कि यसलाई एउटा जुन एउटा विश्वव्यापी महामारी छ, यसलाई त्यो जुन संवेदनशीलताका साथ सरकारले आफ्नो कार्य प्रक्रियालाई अगाडि बढाउनु पर्थ्यो, त्यो बढाउन नसकेको अवस्था नै हो। त्यो त आज आएर पुष्टि भएको छ नि त। आजको दिनमा आइसक्दाखेरि आज जुन यो तपाईँको एकजना बिरामीबाट तपाईँको चाहिँ नि अहिले सङ्क्रमितको सङ्ख्या लगभग चाहिँ 4500-4600 पुगिसकेको अवस्था छ, होइन? मृत्यु हुने दरको चाहिँ मृत्यु हुनेहरूको सङ्ख्या 15 पुगिसकेको छ। अब हाम्रो यो कोरोनाको परीक्षण गर्ने सन्दर्भमा, यसको कन्ट्याक्ट ट्रेसिङ गर्ने सन्दर्भमा, तपाईँको चाहिँ नि यो राहतका सन्दर्भमा जनता चाहिँ आज आहत पीडित अवस्थामा छन्, होइन? लकडाउनमा घरमा चाहिँ जनतालाई थुनिदिएको छ। जनताप्रतिको दायित्व, जनताप्रतिको चाहिँ नि पारदर्शिता, उत्तरदायित्व भन्ने नै सरकारले देखाउन सकेन। त्यस कारण त्यो दिशामा
अब यो चाहिँ सरकारको कुरा भयो। यहाँहरू प्रमुख प्रतिपक्षी दल संसदीय राजनीतिमा भन्ने हो भने अपकमिङ गभर्मेन्ट, यहाँहरूको पनि जनताप्रतिको दायित्व अथवा सरकारलाई सजग गराउने कुरा, कतिपय कुरामा व्यवहारिक हस्तक्षेप कम्युनिस्टहरूले बढी प्रयोग गर्छन् गर्नलाई, संयोगवश कम्युनिस्टहरूकै सरकार छ, तर पनि व्यवहारिक हस्तक्षेपको कुरा, सरकारलाई सचेत गराउने कुरा, जहाँ सरकारको उपस्थिति भएन त्यहाँ प्रमुख प्रतिपक्षी दलले उपस्थिति देखाउन नसकेको कुरा चाहिँ के हो?
हजुर हजुर हजुर, धन्यवाद।
नागरिकबाट त त्यो गुनासो आइराखेको छ।
यहाँको प्रश्न एकदम स्वाभाविक प्रश्न हो।
प्रमुख प्रतिपक्षी दलको पनि जिम्मेवारी हुन्छ हैन। त्यो प्रमुख प्रतिपक्षी दलको नाताले नेपाली काङ्ग्रेसले जुन माघ महिनामै जबकि नेपालमा एकजना मात्रै कोरोना सङ्क्रमित देखिएको अवस्थामा हाम्रै माननीय गगन कुमार थापाज्यूले चाहिँ संसदमा एउटा चाहिँ ध्यानाकर्षण पत्र चाहिँ पढेर सुनाउनु भएको थियो होइन। त्यसमा केही चाहिँ कन्टेक्स्टहरू थिए, ती कन्टेक्स्टहरूलाई चाहिँ लागू गर्न सकेको भए आज यो भयावह स्थितिमा चाहिँ देश आइपुग्ने थिएन। र त्यति मात्र होइन, नेपाली काङ्ग्रेसले डे वानदेखि नै सरकारलाई सुझाउने, सरकारलाई अपिल गर्ने, सरकारलाई ध्यानाकर्षण गराउनेदेखि लिएर यो महामारीको सन्दर्भमा चाहिँ हामी सँगै मिलेर जाउँ होइन, सत्तामा नरहेर पनि एकताका साथ होइन, हामी चाहिँ यो हाम्रो गन्तव्य प्राप्ति, यो नियन्त्रणको लागि जुन गन्तव्य छ हाम्रो, त्यो गन्तव्य प्राप्तिको लागि सहकार्य गरेर समन्वय गरेर एकताका साथ अगाडि बढौँ भन्ने दिशामा सरकार लागेको, हामी प्रतिपक्षी दल लागेको अवस्थामा सत्तारूढ दलले चाहिँ न हाम्रो प्रतिपक्षी दलको कुराहरूलाई ध्यान दिएर सुन्यो, न चाहिँ तपाईँको चाहिँ अदालतको कुरो सुन्यो, न तपाईँहरू जस्तो सञ्चारकर्मीहरूको कुरो सुन्यो, कसैको पनि कुरो सुनेन। उहाँहरूलाई के छ भन्दाखेरि दुई तिहाईको अहङ्कार र दम्भका बिच चाहिँ हामीले चाहिँ यो सबै समाधान गर्न सक्छौँ भन्ने चाहिँ थियो र त्यो चाहिँ के त भन्दाखेरि कार्य प्रक्रियामा कार्यशैलीमा देखिएन, जसका कारणले गर्दाखेरि आज तमाम चाहिँ नेपालीहरू प्रताडित भएको अवस्थामा, जस्तो आज तपाईँले चाहिँ समाचार माध्यमहरूमा आइसकेको छ होइन, 200% भन्दा बढी चाहिँ मातृ मृत्यु दर बढेर गएको छ होइन। त्यसपछि गएर चाहिँ कोभिडले भन्दा नन कोभिडले मरेको सङ्ख्या बढी बढी छ यो अवस्थामा होइन। त्यसमा हामीले के त आत्महत्याको रेट चाहिँ 1500 भन्दा प्लस पुगिसकेको छ।
आत्महत्याको रेट बढिरहेको छ।
भोकमरी लागेर मर्नेहरूको सङ्ख्या लगभग 5-7 जना पुगिसकेको छ। यो अवस्थामा सरकारले जुन एउटा संवेदनशील भएर जनताप्रतिको दायित्व, जनताप्रति जुन हिजो चाहिँ जसरी चुनावमा जनतासँग मत मागेको थियो होइन, उहाँहरूको घोषणापत्र जसरी चाहिँ एउटा के त भन्दाखेरि समाजवादी चिन्तनका साथ चाहिँ जनमानसमा गएर जनताको चाहिँ सेवामा लाग्नुपर्ने थियो, त्यो आज देखिएन। यो त के भन्दाखेरि आज चाहिँ दायित्व अरूलाई, कर्मचारीलाई पन्छाउने, अर्कोलाई पन्छाउने, यो अवस्थामा त सरकारले यति चाहिँ अपराधको तहमा ओर्लिएको छ कि जनताले चाहिँ त्यसको चाहिँ क्षम्यता दिने अवस्था पनि नरहने बनाएको छ।
अब यो चाहिँ महामारी नियन्त्रणमा सरकारको असफलताको कुरा पनि भयो, त्यो सँगसँगै यहाँहरूको पनि अब स्वभावैले केही न केही कमजोरीहरू रहे होलान्। अब यति बेला देशमा फेरि अर्को एउटा चाहिँ राष्ट्रियताको कुरामा हामी नयाँ फड्कोको नजिक छौँ। कम्तीमा सबै संसदमा प्रतिनिधित्व गर्ने दलहरूले नयाँ नक्सालाई अनुमोदन गर्ने कुरालाई सहमति जनाउनु भएको छ। त्यो एउटा ऐतिहासिक एकता पनि कायम भएको छ। स्वभावैले यहाँहरू पनि त्यो बधाईको पात्र हुनुहुन्छ। अब तर केही सांसदहरूको अब व्यक्तिगत नै भनौँ, दलले पनि अब त्यो फिर्ता लिनको लागि निर्देशन दिइराखेको छ, त्यो भूमि भारतीय नै हो भनेर उहाँहरूको पनि अलिक बढी आलोचना भइराखेको छ आम सञ्चार माध्यममा, नागरिकको तहबाट। अब त्यो प्रकरण चाहिँ के हो? खास गरेर सरिता गिरीले जसरी पछिल्ला दिनमा व्यवहारहरू देखाउनु भयो, बोल्नुभयो, यसलाई चाहिँ कसरी हेर्नुहुन्छ?
सरिता गिरीको जुन एउटा नेपालको चाहिँ नेपालको माननीय भएर नेपाली सिता खाएर भारतको गीता गाउने चाहिँ जुन अपराध उहाँले गर्नुभएको छ त्यो क्षम्यता छैन होइन। उहाँलाई चाहिँ के भन्छ संसदबाट नै निलम्बन गर्नुपर्ने चाहिँ मैले देखाएको छु। त्यो दिशामा चाहिँ नि सरकार लागोस् होइन भन्ने पनि लाग्छ। र साथै यो जुन सीमाको कुरा गर्नुभयो, यो सीमाको कुरो चाहिँ नि यो लगभग मलाई लाग्छ 2019 सालमा हाम्रो 18वटा पोस्टमा चाहिँ यहाँ सैनिकहरू रहेको अवस्था, तत्कालीन अवस्थामा चीन र भारतको युद्ध हुँदाखेरि महेन्द्र राजा हुनुहुन्थ्यो, प्रधानमन्त्री कृष्ण विष्ट हुनुहुन्थ्यो। त्यो अवस्थामा चाहिँ 17वटा पोस्ट चाहिँ हटाएको अवस्था र एउटा पोस्टमा चाहिँ रहिरहेको अवस्था र त्यसपछि गएर लगभग मलाई लाग्छ यो 46 साल पछाडि आएर विभिन्न विद्यालय सङ्गठनहरूदेखि लिएर जुन देशमा प्रजातन्त्र प्राप्ति भएपछि विभिन्न नागरिक समुदाय, बौद्धिक समाज जस्तो त्यसपछि गएर यो सीमा चाहिँ नेपाली भूमि फिर्ता गर्नुपर्छ भन्ने अभियानका साथ धेरै सङ्घ संस्थाहरू पनि लागेको अवस्था हो। राजनीतिक दलहरू पनि कतिपय अवस्थामा लागेको अवस्था हो। र यो अवस्थामा आएर जुन यो अहिले यो जुन नेपाल सरकार के अरे भारतले चाहिँ नि हाम्रो नेपालको लिपुलेख कालापानी होइन लगायतको भूभागहरूलाई चाहिँ हालेर नक्सा बनायो, त्यसपछि अझ थप बहसको विषयको रूपमा अझ अगाडि आएको भन्ने लाग्छ। र यसरी कार्तिक 16 गते भारतले नक्सा प्रकाशित गरिसके पछाडि नेपाली काङ्ग्रेस को पार्टी सभापतिले राजदूतलाई बोलाएर पनि भन्नुभएको छ नेपालको भूमि हो। त्यस पछाडि गएर तपाईँको चाहिँ नि प्रत्येक संसदीय समितिहरूले पटक पटक चाहिँ नि सरकारको ध्यान आकर्षण गराएको छ, माननीयज्यूहरूले संसदबाट ध्यान आकर्षण गराउनु पर्छ कि नयाँ नयाँ नक्सा हामी बनाउँ। त्यो सन्दर्भमा सरकारले चाहिँ नि के त भन्दाखेरि प्रधानमन्त्रीज्यूले पुस 1 गते आएर के भन्नुभयो, मङ्सिर 1 गते आएर के भन्नुभयो भन्दाखेरि होइन हामी भूमि फिर्ता लिएर आउँछौँ भन्नुभयो।
नक्सा नबनाऊ, अहिले भूमि फिर्ता लिएर आउँछु भन्ने दिशामा उहाँ लाग्नुभयो। त्यसपछि फेरि 10 गते गएर चाहिँ नेपाली काङ्ग्रेसको को नेता होइन, संसदीय दलका चाहिँ नि प्रमुख शेरबहादुर देउवाज्यूले पनि चाहिँ नि सर्वदलीय बैठकमा फेरि नक्सा खोइ भन्नुभयो। त्यसपछि गएर फेरि संसदीय समितिले चाहिँ पुष्पमा गएर फेरि चाहिँ ध्यान आकर्षण गराएको छ। यो परिस्थिति अगाडि बढिरहँदाखेरि कोभिडको महामारी जुन विश्वव्यापी रूपमा फैलियो त्यसबाट हामीहरू नेपाल पनि अछुतो हुन सकेन र त्यस पछाडि चाहिँ यो अलिकति भयो। र फेरि 81 कुन अवस्थामा आएर चाहिँ अगाडि बढ्यो भन्दाखेरि जस्तो यो वैशाख 26 गते, मलाई लाग्छ वैशाख 26 गते तपाईँको चाहिँ भारतले बाटो उद्घाटन गरिसके पछाडि उहाँको त्यसपछि चाहिँ के त भन्दाखेरि यो अलिअलि बहसको विषय भयो। र हामीले हाम्रो चाहिँ नि यो नेपालको सार्वभौमसत्ता, नेपालको अखण्डता, नेपालको स्वाधीनताको सन्दर्भमा हामी सरकारसँग हातेमालो गरेर अगाडि बढ्न चाहन्छौँ र बढेका पनि छौँ होइन। बिचमा चाहिँ हामीले चाहिँ यो नक्सा लिएर आइसके पछाडि जस्तो के अरे यो सांसदहरू संसदमा पेस गरेर चाहिँ त्यो विधेयक रूपमा पेस भएको थियो होइन। फेरि पछि उहाँले सरकारले चाहिँ कार्यतालिकाबाट पनि हटायो, नेपाली काङ्ग्रेसको साथीहरू चाहिँ सहयोग गर्दैन कि भन्ने कुरा पनि आयो होइन। त्यो दिशामा हामीले चाहिँ के त नेपाली काङ्ग्रेसको बैठक बसिकन होइन यसलाई चाहिँ एउटा संविधानको अङ्गको रूपमा अनुसूची 3 मा चाहिँ भएको जुन हाम्रो त्यो निशान छाप पनि चाहिँ लिएर आउनु चाहिँ बनाएर जानुपर्छ भन्ने हिसाबमा हामी अगाडि बढ्यौँ। र यो भूमिको सन्दर्भमा हामी नक्सा त निर्माण गऱ्यौँ, तर भूमि त अर्काले चर्चेर बसेको छ। अब त्यो भूमि प्राप्ति कसरी गर्न सकिन्छ भन्ने दिशामा आम एकताका साथ होइन सम्पूर्ण चाहिँ नागरिक समाजदेखि लिएर नेपाल सरकार, प्रतिपक्षी दल सम्पूर्ण हामी नेपाली एक भएर चाहिँ लाग्नुपर्ने अवस्था छ। त्यो लाग्ने सन्दर्भमा चाहिँ हामी अलिकति सुझबुझका साथ होइन हामीसँग भएका तथ्य प्रमाणहरूलाई चाहिँ राखेर चाहिँ आँखामा आँखा जुधाएर वार्ता गर्नुपर्ने हो कि अथवा कूटनीतिक ढङ्गले चाहिँ मन्त्री लेभलबाट चाहिँ प्रयास गर्नुपर्ने हो कि अथवा प्रधानमन्त्री फर्स्ट म्यान वार्ताबाटै चाहिँ समाधान गर्नुपर्ने हो कि अथवा यसलाई अन्तर्राष्ट्रिय मुद्दा बनाएर लानुपर्ने हो। र अर्को उपाय पनि के छ भन्दाखेरि कतिपय अवस्थामा हामी विदेशमा भारतमा पनि यो प्राप्ति गर्ने सन्दर्भमा यो नेपालको भूमि हो भन्ने कुरामा धेरै भारतीयहरूले पनि बोलिसकेको अवस्था छ। त्यसै हामी चाहिँ भारतभित्र एउटा नेरेटिभ बनाएर जाने हो कि एउटा धारणा विकास गरेर जाने हो कि, ताकि अहिले कतिपय चाहिँ मिडियामा आएको छ नि जस्तो त्यहाँका विज्ञहरूले पुराना चाहिँ राजदूतहरूले पनि यो यसमा चाहिँ अलिकति लक्षण भएर आएको छ होइन, यो नेपालको भूमि भनेर पनि कुरा उठिसकेको छ। र त्यो दिशामा हामी गयौँ भने हामी सुझबुझको साथ हामी हाम्रा कार्य प्रक्रियाहरूलाई अगाडि बढायौँ भने हामी सफल हुन्छौँ भन्ने लाग्छ।
अब राष्ट्रियताको सवालमा नेपाली कङ्ग्रेस सरकार सँगसँगै छ, हातेमालो गरेर अगाडि बढ्छ भन्ने कुरा।
अनि एकदम राष्ट्रियताको सवालमा त हामी चाहिँ नि दलभन्दा माथि उठेर राष्ट्रियताको सवाल मात्र होइन, यो कोभिडको सन्दर्भमा पनि हामी चाहिँ के त भन्दाखेरि दलभन्दा माथि उठेर आम नागरिकको हकहितको लागि होइन र यी मुद्दाहरूमा चाहिँ हामी चाहिँ नेपाल सरकारको साथमा होइन उहाँले गरेका सकारात्मक प्रयासहरूमा चाहिँ काँधमा काँध मिलाएर हामी चाहिँ के त भन्दाखेरि चाहिँ सरकारसँग छौँ।
अब तपाईँहरू सरकारसँग काँधमा काँध चाहिँ मिलाएर जानुभयो।
तर हाम्रो घरेलु तर
जस्तै उदाहरण स्वरूप अहिले मैले तपाईँलाई एउटा उदाहरण पेस गर्न चाहेँ। हिजोको क्याबिनेटको बैठकले नै विदेशमा हुने नेपाली नागरिकहरूलाई उद्धार गर्ने भनेर एउटा सर्ट लिस्ट तयार गर्यो। अब त्यसमा अब कति पर्नुहुन्छ कति पर्नुहुन्न त्यो अलग पाटो होला, तर नियमित उडानभन्दा पनि महँगो हवाई भाडा तिरेर विदेशमा समस्यामा भएका नेपाली नागरिकहरूलाई नेपाल उद्धार गरेको कि के गरेको, यसलाई उद्धार गरेको भन्न मिल्छ? सरकारले त त्यही भनिराखेको छ, हामी त त्यो देख्दैनौँ।
होइन उहाँहरूको यो कोभिड नियन्त्रणको सन्दर्भमा मैले अघि नै पनि तपाईँहरूलाई यो सन्दर्भमा जोडिसकेको छु। यो 70 दिन त उहाँले खेरै फाल्नुभयो। हालाकि अहिले पछिल्लो दिनमा केही प्रयासहरू गर्नुभएको छ, आर्मीले पनि केही राम्रो कामहरू पनि गरेको सुरुवात गरेको छ, गरेको चिजलाई गरे पनि भन्नुपर्छ। र यो 70 दिनको अवधिमा उहाँले पनि उहाँसँग प्लानिङ छैन, प्रोग्राम छैन, इम्प्लिमेन्टेसन छैन, उहाँहरूसँग चाहिँ नि होइन त्यो ढङ्गमा उहाँले अगाडि बढेको अवस्था भएन। र तथापि अब चाहिँ हामीले त यो कुरा त हामीले चाहिँ नि आजभन्दा 1.5 महिना अगाडि नै उठाएको हो होइन। विदेशमा भएका चाहिँ नि अल्पत्र परेका नागरिकहरूलाई, नेपाली नागरिक उहाँहरूको चाहिँ नि रेमिटेन्स देश चाहिँ टालिरहेको अवस्था छ होइन। जब उहाँहरूको चाहिँ अरू बेलामा चाहिँ उहाँहरूको चाहिँ रेमिटेन्स देश चलाउने होइन, तमाम चाहिँ श्रमिकहरूको चाहिँ तमाम चाहिँ नेपाली चाहिँ युवाहरू चाहिँ विदेशमा गएका छन्। र अहिले यस्तो सङ्कट घडीमा त हामी अलिकति संवेदनशील भएर सोध्नु पऱ्यो नि त सरकारपछि अभिभावकत्व ग्रहण गर्ने सरकारले होइन, प्रतिपक्षी चाहिँ के अरे दल हुनुको नाताले हामीले पटक पटक सुझाएको पनि छौँ। र यो लिएर आउने सन्दर्भमा हामीले कार्यतालिका बनाउँ, त्यसपछि गएर कुन देशबाट कति मान्छे लिएर आउने, कसरी लिएर आउने होइन, यसलाई सहजता कसरी दिने भन्ने। र यसरी तपाईँले भाडाको विषय जोड्नुभयो, यो चाहिँ वास्तवमा एकदम संवेदनहीन होइन। उहाँलाई के भने राज्यमा अहिले स्रोत साधन पनि नभएको होइन, कतिपय विकासका कामहरू, विकासका चाहिँ योजनाहरू अलपत्र परेर बसिरहेको अवस्था छ। हामी रकमान्तर गरेर पनि त्यो काम गर्न सक्छौँ। हामीले राज्यलाई सङ्कटमा पर्दाखेरि नेपाली काङ्ग्रेसले त तपाईँको नेपाली काङ्ग्रेसको कतिपय मान्यज्यूहरूले त भन्नु भएको छ त, हाम्रो चाहिँ यो संसदको जुन 5 करोड रुपियाँ पैसा छ त्यो पैसा पनि कोभिडमा लगाउँ।
अब अहिले हेर्नु न, जस्तै कतिपय कुराहरू यसले अन्तर्राष्ट्रिय साख नेपालको इज्जत कहाँ पुग्यो भन्ने कुरालाई पनि ख्याल गर्नुपर्छ होला जस्तो लाग्छ। अब कुवेतले पटक पटक कूटनैतिक प्रयास गर्दा पनि नेपाली पक्षले उचित व्यवस्थापन गर्न नसकेको भन्दै आज 300 जना नेपाली चेलीहरूलाई काठमाडौँ पठायो, उहाँहरू उत्रि पनि सक्नु भएको छ, आफ्नो गन्तव्यमा पनि जाँदै हुनुहुन्छ।
हजुर
अरू देशहरूले पनि झन्डै 1-1.5 महिना अगाडिदेखि नै कूटनैतिक प्रयासहरू गरिराखेका थिए। विशेष गरी खाडी राष्ट्रहरूले कुनै न कुनै रूपबाट त्यहाँ स्थित नेपाली दूतावासहरूलाई अथवा नेपाल सरकारलाई कहीँ न कहीँबाट प्रयास चाहिँ भइराखेको थियो। अस्तिको अब युएईमै पनि उद्धार गर्ने भनेर दूतावासको एउटा लिस्ट थियो, तर नागरिक लिएर आउँदा चाहिँ अरू नागरिक आए भनेको आफैले भाडा तिरेर आउनुपर्ने कन्डिसन भयो।
हजुर,
र अब वास्तवमा विदेशमा श्रम गर्न गएर दुःख पाएर जोसँग अब फर्किने कन्डिसन छैन उसँग सपोज आज $60 भएन भने अब मलेसियाको नेपाली काठमाडौँ आउँछ कि आउँदैन? मेन प्रश्न चाहिँ यो हो।
होइन त्यसैमा त हाम्रो सरकारसँग विमति हो नि। विदेशमा रहेका अल्प पढेका नागरिकहरूलाई लिएर आउनु
होइन, मेरो प्रश्न चाहिँ के हो भने तपाईँहरूले विमति राख्नुभयो, तपाईँहरूले सरकारसँग विमति राख्नुभयो, तर त्यो नागरिक आउँछ कि आउँदैन तपाईँको विमतिले?
होइन, हामी त्यस्तो हामी त
किनकि अहिले त आएन नि त।
आउनुपर्छ होइन। अहिले आएन, हामी आवाज उठाउँछौँ, हामी लिएर आउनुपर्छ भन्ने दिशामा हामी अगाडि बढ्छौँ नि। उनीहरूको त नैसर्गिक अधिकार पनि आफ्नो मुलुक आउनु पाउने। आज सरकारले त्यो गरेर भोलि गर्छ नि त, हामी दबाब दिन्छौँ होइन, हामी पहल गर्छौँ, आम जनताले पनि त्यसको साथ दिनुभएको छ होइन। यो यस्तो संवेदनशील जुन सरकार जसको व्यवस्थापकीय कमजोरी भन्छु, त्रुटि भन्छु कि होइन, म्यानेजरियल पार्टमा उहाँहरू एकदमै कमजोर हुनुहुन्छ, उहाँहरू चाहिँ संवेदनशील हुनुहुन्न होइन। ठिक छ, तपाईँको चाहिँ केही प्राविधिक विषयवस्तु कमी कमजोरी हुनसक्छ, तर चाहिँ आफ्नै चाहिँ के अरे पैसा नहुने चाहिँ भनौँ, पैसाको समस्या हुने चाहिँ आफ्नो देशै आउन पनि त्यो त एउटा के भने आम नागरिकप्रतिको चाहिँ नि राज्यको उदासीनता हो कि, राज्यको गैर जिम्मेवारीपूर्ण चाहिँ क्रियाकलाप हो त्यो।
अब अहिले त त्यही देखियो।
त्यस कारण त्यो दिशामा नेपाली काङ्ग्रेसले सरकारलाई सुझाएको पनि छ, सरकारलाई चाहिँ पटक पटक दबाब पनि दिएको छ होइन।
अहिले त अब अहिलेको अवस्था खाडी राष्ट्रमा
हामीले ध्यान आकर्षण गर्नेदेखि अहिले हामी यस्तो छ, हामी काम गर्ने, हाम्रो सरकार आखिर त्यो गर्नु त सरकारले गर्ने हो नि त होइन। कि काङ्ग्रेस पार्टीले चाहिँ प्लेन चार्टर गरेर लगेर ल्याउनु पऱ्यो होइन। त्यसै सरकारले त तपाईँको चाहिँ समन्वय गरिदिने, सहकार्य गर्ने, सहयोग गर्ने ठाउँ त उहाँहरू हुनुहुन्छ नि। तर उहाँले गलत गरेका कार्य प्रक्रियामा हामीले चाहिँ सचेत गराउने चाहिँ हामी गराउँछौँ र यो यस्ता समाधानको दिशामा हामी लानको लागि हामी लाग्छौँ।
अब खास गरेर निकै लामो समयदेखि नेपाली कङ्ग्रेसलाई चाहिँ कमजोर प्रतिपक्ष भनेर आम नागरिक तहमा आलोचना हुनुको कारण चाहिँ तपाईँहरू कुनै पनि विषयवस्तुहरू उठान गर्नुहुन्छ, तपाईँहरूले धेरै विषयवस्तुहरू उठान गर्नुभएको छ। यहाँ कोभिडको लागि चाहिने औषधिजन्य सामग्री खरिददेखि लिएर व्यवस्थापनको कुरा, साना साना प्राविधिक विषयहरूलाई पनि उठान चाहिँ गर्नुभयो, तर त्यसलाई निष्कर्षमा पुर्याउने यहाँहरूकै व्यवस्थापकीय कमजोरी हो। सरकारले नसुन्ने त छँदैछ, सरकार त आफै दुई तिहाईको दम्ब यहाँले अघि नै भनिसक्नुभयो, त्यो एउटा दम्बमा त थियो होला, तर तपाईँहरूको पनि आफ्नो कमजोरी भयो कि यतातिर समीक्षा गर्नु भएको छ अथवा गर्छ कङ्ग्रेस?
होइन, नेपाली कङ्ग्रेसले आफ्ना भएका कमी कमजोरीलाई समीक्षा पनि गर्नुपर्छ। समीक्षा गरेर त्यसबाट शिक्षा लिँदाखेरि आगामी दिनमा आफ्नो मार्गचित्र तयार गर्ने सन्दर्भमा त्यसलाई प्रयोग पनि गर्नुपर्छ। अब हामी यसरी चाहिँ नि भएन यो ढङ्गमा जानुपर्छ भने त्यसरी लाग्नु पनि पर्ने अवस्था छ। हामीले चाहिँ पुरै हामीले गरेको कुरा सबै ठिक छ, हामी सबै राम्रो भन्ने पनि होइन होइन। तर के भने केही कमी कमजोरी भएको हुनसक्छ, तर हामीले आफ्नो कर्तव्यबाट विमुख चाहिँ भएका छैनौँ। एउटा चाहिँ प्रमुख प्रतिपक्षी हुनुको नाताले हामीले गर्नुपर्ने होइन कर्तव्यप्रति
तपाईँहरूले विषयवस्तु उठानमा राम्रो छ। पछिल्लो समय कङ्ग्रेसले विषयवस्तु उठान जनताको समस्याहरूलाई राज्यसम्म पुर्यायो, तर राज्यबाट सम्बोधन गर्नको लागि अथवा सरकारले मानेन भने पनि उसलाई बाध्य गराउने विकल्पमा चाहिँ कङ्ग्रेस जान सकेन भन्ने।
होइन होइन बाध्य गर्ने विकल्प भनेको तपाईँको चाहिँ आन्दोलनै गर्ने हो होइन, ढुङ्गामुढै गर्ने हो। अब यो सरकारले अर्को सुन्नै सुन्दैन, जस्तो पत्रको भाषा सुन्दैन होइन, संचारको भाषा सुन्दैन। तपाईँको यो सरकार त अहिले जुन यो जसरी यो व्यवस्थापकीय पक्षमा चाहिँ प्रभावकारी ढङ्गमा लाग्नु पर्ने ठाउँमा तपाईँको यो सरकार त विषयान्तर भएको छ होइन। डे वानदेखि नै विषयान्तर भएको देखिया छ नि त। कहिले आफ्नो पार्टीको चाहिँ संसद दलको बैठकमा भोलि के पेस गर्ने होइन, पार्टीको नेताहरूलाई कसो के के दिएर चाहिँ अल्मलाउने देखि लिएर तपाईँको चाहिँ यो तपाईँको चाहिँ नेपाल अधिराज्यको संविधानको भावना र मरम बीच विपरीत चाहिँ सरकारले जे गरे पनि हुन्छ भन्ने ढङ्गले अध्यादेश लिएर आउने होइन, सांसदलाई लिन चाहिँ उहाँ चाहिँ जनकपुरसम्म पठाउने होइन, सांसद अपहरण गर्ने, यो दिशामा सरकार ओर्लिएको छ। त्यस कारणले गर्दाखेरि अब त्यो त त्यो कुराहरूमा त हामीले आवाज उठाइरहेको छ, हामीले बोलिरहेका छौँ, सञ्चार माध्यमबाट बोलेका छौँ होइन। जस्तो हामीले विरोध गर्नुपर्ने फोरमहरू छन्, फोरमहरूबाट विरोध गरिरहेका छौँ। अब तपाईँको चाहिँ नि निदाएको मान्छेलाई उठाउन गाह्रो हुन्छ, तर निदाएको बाना गरेर सुध्रेको मान्छेलाई चाहिँ उठाउन गाह्रो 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 हुँदो रहेछ कि
अहिले सरकार निदाएको नाटक गरिरहेछ।
निदाएको नाटक गरिरहेको छ होइन।
तपाईँहरूले बुझ्ने कुरा चाहिँ
किनभने जस्तो हिजै संसदमा चाहिँ मान्य गगन कुमार थापाले चाहिँ जुन विभिन्न चाहिँ प्रश्नहरू राख्नुभएको थियो संसदमा, प्रधानमन्त्री जवाफ दिने क्रममा हेऱ्यौँ भने कति संवेदनशीलतै नभएको छ कि, संवेदनशीलतै छैन उहाँहरूको उत्तरमा। उहाँले चाहिँ हेर्नु एउटा हल्का रूपमा आए के हो र यो होइन, तपाईँको कोरोनाको टेस्ट चाहिँ बढाउ भन्ने बढ्ने कुरो छ, बढाउनु पर्ने आजको आवश्यकता छ, त्यतापट्टि उहाँको नै छैन। उहाँको नेपालको चाहिँ के अरे नेपालीको चाहिँ के अरे रोग प्रतिरोधक क्षमता बढी छ होइन होइन।
रोग प्रतिरोधात्मक क्षमता बढी छ, कोरोनाले खासै असर गर्दैन,
उहाँ चाहिँ अब कोरोनाको रोकथामतिर चाहिँ उहाँहरूको ध्यान छैन। उहाँहरूको ध्यान चाहिँ कहाँनिर छ भन्दाखेरि तपाईँको चाहिँ यो सांसद अपहरण गर्ने कुरामा, त्यसपछि गएर यो के अरे यो जस्तो स्वास्थ्य सामग्री खरिदमा भ्रष्टाचार गर्ने कुरामा होइन, यो कुरामा चाहिँ उहाँहरूको ध्यान चाहिँ आफ्नो कुर्सी बचाउने कुरामा होइन, जस्तो कार्पेट चाहिँ खरिद गरेर चाहिँ राष्ट्रपति कार्यालयमा चाहिँ हाल्ने कुरामा, तपाईँको जिमखाना खोल्ने कुरामा।
स्वास्थ्य सामग्री खरिदमा अनियमितताको कुरा त्यो त प्रधानमन्त्रीले जवाफ दिनुभयो। अब कार्पेट राष्ट्रपतिले किन्ने हो र अब कर्मचारीले किन्ने गडबड गरे होला नि,
कर्मचारी भने को अन्तर्गत रहन्छ त? कर्मचारी भन्दा सरकार अन्तर्गत रहन्छ नि त होइन। ब्युरोक्रेसी के अन्तर्गत रहन्छ? नेपालको ब्युरोक्रेसी नेपाल गभर्मेन्ट अन्तर्गत रहन्छ।
त्यो त अब छैन भन्ने देखियो ब्युरोक्रेसी।
गभर्मेन्टको प्रमुख को हो? उसले जिम्मेवारी लिनुपर्छ होइन। त्यो ढङ्गमा चाहिँ लाग्नु पऱ्यो नि त, जिम्मेवारी त लिनु पऱ्यो नि। हो, कर्मचारी गल्ती मैले गल्ती गरेँ भने जिम्मेवारी लिनु पऱ्यो नि। अब कर्मचारीलाई सबै दोष कर्मचारीलाई भन्छ नि हामीले गरेर सब ठिक छ भन्ने त्यो त तरिका भएन नि त।
अब नेपाली कङ्ग्रेसलाई लाग्ने अर्को,
यो त हाम्रो प्रशासनमा भन्छ नि बक पासिङ भन्छ नि होइन। ठुलो एउटा चाहिँ के भन्छ माथिल्लो निकाय कर्मचारीले तल्लोलाई दोषाउँछ, अर्कोलाई दोषाउँछ, बक पासिङ के। त्यसरी समस्या समाधान त हुँदैन नि त होइन।
तर प्रधानमन्त्रीको सम्बोधनले चाहिँ त्यही देखाउँछ
अहिले जिमखाना खोलेर चाहिँ मसल बनाउनु पर्ने बेला त होइन। जनता चाहिँ गोबरमा सुतिरहेको छ होइन। तपाईँको चाहिँ नि कति मान्छे सर्पल डस्ला भन्ने चाहिँ आतङ्क छ जनतालाई, कति मान्छे क्वारेन्टाइनमा छन्। तपाईँको हिजो मात्रै तपाईँको चाहिँ नि तपाईँको हेर्नु न 87 जना चाहिँ तपाईँको दैलेखमा चाहिँ नि के अरे होइन त्यो कोरोना परीक्षण चाहिँ रिपोर्ट नआएर चाहिँ घर पठाइएको छ।
टिप्पर दुर्घटना पर्नुभयो।
अब आउँदाखेरि के भयो, सबैजनाको पोजिटिभ आयो। अब तिनीहरूले कतिजना सारे त होइन? सरकारले त गम्भीरतै छैन भने एक थोक पनि सरकार त अपराधमै ओर्लिएको छ
अब पछिल्ला दिनमा नेपाली कङ्ग्रेसलाई लाग्ने एउटा चाहिँ अब यो एमसिसी अमेरिकन मिलेनियम च्यालेन्ज कर्पोरेसनलाई लिएर नागरिक तहसम्मै ध्रुवीकृत भइसकेको जस्तो देखिन्छ सामाजिक सञ्जालहरूलाई हेर्ने हो भने अथवा। तर यसमा सरकारले एउटा सदनमा अब टेबल पनि भइसकेका विषय हो। यो एमसिसी यति धेरै विवादित किन बन्यो? यसले त अब नागरिक तहमा यहाँ त अब अहिले भर्खरै एमसिसी पास भयो भने अमेरिकन सेना नै आइहाल्ने, सेना ओर्लिहाल्ने, देश एउटा युद्ध मैदान हुने जस्तो त्यस्तो एउटा माहौल क्रिएट गर्ने पनि एउटा छँदैछ। त्योसँगै यहाँहरू चाहिँ अब एमसिसी पास हुनुपर्छ भनेर निरन्तर लबिङ गरिरहनु भएको छ। अब के देशलाई युद्ध मैदान बनाउन खोज्या हो अहिले?
होइन। यो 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 यस्तो छ, यो एमसिसी जुन मिलेनियम च्यालेन्ज कर्पोरेसन भन्ने यो जुन अमेरिकी सहयोग छ, यो विषयमा चाहिँ के हो भन्दाखेरि हुन त मैले त्यस्तो गहिरो अध्ययन त मैले यसमा गरेको छैन होइन, म त्यसको विश्लेषण पनि बढी गर्न सक्दिनँ। मैले सतही रूपमा बुझेको र जानेको कुराहरूमा चाहिँ म यहाँसम्म पस्किन्छु। र यो जुन राष्ट्रिय यो सन् 2002 मा अमेरिकाको राष्ट्रिय सुरक्षा परिषदमा तपाईँको चाहिँ त्यहाँको आर्किटेक्ट वास्तुकारहरूले चाहिँ जुन एमसिसीको विधान बनाउने सन्दर्भमा त्यहाँको सुरक्षा परिषदले के सुझाव दियो भन्दाखेरि तपाईँको यो एमसिसीलाई सुरक्षा रणनीतिसँग जोडेर हेर्नुपर्छ भन्ने सुझाव दियो। र सन् 2003 मा आएर एमसिसी एक्ट होइन, जसको धारा चाहिँ 611 मा चाहिँ यो अमेरिकी राष्ट्रिय सुरक्षा जुन देशमा चाहिँ यसो यो लागू हुन्छ र अमेरिकी राष्ट्रिय सुरक्षाको स्वतन्त्रतासँग यसको चाहिँ मेल खाएन भने यसलाई फेरि फिर्ता लाने भन्ने छ। लगायत यसमा चाहिँ यो तपाईँको मिलिटरी कम्पोनेन्ट यो किन इन्डो पेसिफिक स्ट्राटेजी अन्तर्गत आएको हो होइन, त्यो भन्दा कहाँ जोडिन्छ भन्दाखेरि तपाईँको चाहिँ मिलिटरी कम्पोनेन्ट जोडिन्छ होइन। अब त्यसको गहिरेर मैले अध्ययन त गरेको छैन, त मिलिटरी कम्पोनेन्ट जोडिन्छ। जहाँ पनि तपाईँले हेर्नुहोस् यो लगभग मलाई लाग्छ यो 24 देशमा होइन, 24 देशले यसलाई फिर्ता गरिसकेका छ। संसारमा यिनीहरूले 80 देशमा चाहिँ यिनीहरूले सम्झौता सुरु गरेका छन्, 24 देशले त फिर्ता गरिसकेका छ, बाँकी तपाईँको 8वटा देशमा यो लागू छ होइन। र हाम्रो देशको सन्दर्भमा भन्यो भने नेपालको चाहिँ नि सुरक्षा, नेपालको स्वतन्त्रता, नेपालको मानवाधिकार, राष्ट्रिय स्वाधीनता होइन, के अरे यसमा असर नपर्ने गरी यसमा विभिन्न गलत बुँदाहरू छन्, त्यो बुँदाहरूलाई संशोधन गरेर जस्तो तपाईँको यो एमसिसी एक्टको तपाईँको चाहिँ यो धारा 7 मा मलाई लाग्छ यो एमसिसीको कानुन र नेपाल अधिराज्यको संविधान बाजीको हदसम्म एमसिसीको कानुन लागू हुनेछ भन्ने छ होइन। त्यस्तै गरी धारा 3 मा तपाईँको चाहिँ यसको जुन यो एमसिसीको सम्पत्ति, एमसिसीको जुन पूर्वाधार नेपालले नेपालको लगानी नभएको पनि होइन, फेरि नेपालले तपाईँको चाहिँ नि 13 US dollar Nepali लगानी गर्ने, उनीहरूले 50 US dollar लगानी गर्ने भनेपछि नेपालको सम्पत्ति प्रपर्टी चाहिँ त्यसमा लगानी गर्ने, नेपाल सरकारले त्यसमा लेखा परीक्षण पनि गर्न पाउने होइन, महालेखा परीक्षकले लेखा परीक्षण पनि गर्न पाउने र उनीहरूले लेखा परीक्षण गर्ने, त्यो पनि एउटा चाहिँ के त भन्दाखेरि हाम्रो आत्मसम्मान आत्मस्वाभिमानमा चोट पर्ने कुराहरू छन्। त्यस्तै गरी यो तपाईँको एमसिसीको धारा 5 को एमा चाहिँ भारतको एउटा अङ्गको रूपमा हेरिएको भन्ने छ होइन, कम्युनिटीको अङ्गको रूपमा रहनेछ भन्ने छ। अब सम्झौता नेपालसँग गर्ने तर भारतको आँखाबाट हेरिएको छ कि, त्यस कारणले गर्दाखेरि यसको बुँदाहरू सरस्वती हेर्दाखेरि यसमा चाहिँ के त भन्दाखेरि नेपालको राष्ट्रिय स्वतन्त्रता, सार्वभौमसत्ता, अखण्डतामा नै खलल पर्ने र साथै तपाईँको यो भूसामरिक दृष्टिकोणले पनि नेपाल चाहिँ एउटा चाहिँ के त भन्दाखेरि भारत र चाहिँ चिनको बिचमा रहेको होइन, र उसले अमेरिकाले चाहिँ भारतलाई प्रयोग गरेर यहाँ चाहिँ चिनका गतिविधिहरू चलाउने हो कि है, मिलिटरी एक्सन जाने हो कि, जसले गर्दाखेरि भोलि चाहिँ तेस्रो विश्वयुद्ध यहीँबाट सिर्जना नहोस्। र त्यसो भन्दै गर्दाखेरि अमेरिका सहयोग लिनुहुन्न भन्ने पक्ष म होइन, तथापि यसमा भएका चाहिँ कमी कमजोरीहरू, यसका विवादित चाहिँ हो, गलत हो, रङ आर्टिकलहरूलाई चाहिँ यसलाई चाहिँ करेक्सन गरेर होइन त्यो सहयोग लिन सकिन्छ।
यसलाई केही गलत प्रावधानहरू अथवा हाम्रो हित विपरीतका प्रावधानलाई संशोधन गरेर, तर अहिलेसम्म कङ्ग्रेसले आधिकारिक रूपमा चाहिँ एमसिसीका केही बुँदाहरूमा आपत्ति जनाएको जस्तो चाहिँ हामीलाई लाग्दैन।
र अझ यसले होइन, नेपाली कङ्ग्रेसको आधिकारिक कुरो गरौँ, नेपाली कङ्ग्रेसको केन्द्रीय कार्य समितिमा यो विषय प्रवेशै गरेको छैन। नेपाली काङ्ग्रेसको केन्द्रीय कार्य समितिले डिसिसन गरेको छैन, आधिकारिक धारणा भन्छ होइन। केही नेताहरूले चाहिँ बोल्नुभयो होला कतिपय ठाउँमा, कसरी हुन्छ भन्नुभयो होला, कसरी हुँदैन भन्नुभयो होला होइन। अब यो विषयमा संसदमा टेबल भइसके पछाडि नेपाली काङ्ग्रेसको केन्द्रीय कार्य समितिमा यो एजेन्डा आउँछ, त्यसमा थप छलफल होला, बहस होला, विश्लेषण होला होइन। अब सुझबुझ भएका होइन, यत्रो चाहिँ वर्ष त्याग गरेर चाहिँ राजनीति गर्नुभएका नेताहरू होलान् होइन, देशको लागि के अप्ठ्यारो पर्छ त्यो सुझबुझ उहाँले पुऱ्याउनुहुन्छ भन्ने अपेक्षा पनि छ मलाई होइन। र मेरो व्यक्तिगत विचार भन्ने हो भने यो जुन एमसिसीमा भएका जुन गलत बुँदाहरू छन्, यो बुँदाहरूलाई संशोधन नगरिकन यत्तिकै पास गर्नु चाहिँ त्यो राष्ट्रघाती हुन्छ होइन, यो गर्नु हुँदैन भन्ने लाग्छ।
हामी कुराकानीको अन्त्यमा पनि छौँ। टेलिभिजन हेरेर बसिरहनु भएको दर्शकहरूलाई केही भन्न चाहनुहुन्छ?
यो अनलाइन हेरिरहनुभएका सम्पूर्ण दर्शकहरू र यहाँको अनलाइनमा पनि हार्दिक मेरो विचार राख्ने सम्प्रेषण गर्नको मौका दिनुभएकोमा हार्दिक कृतज्ञता व्यक्त गर्न चाहन्छु। र साथै यो कोभिडबाट यो नेपालभित्र र नेपाल बाहिर रहनुभएका नेपाली जसलाई चाहिँ आज यो दुःखद अवस्थामा हुनुहुन्छ भनौँ न, यो त्यो सन्दर्भमा उहाँलाई चाहिँ धैर्य धारण गरेर संयमित भएर बस्न आग्रह पनि गर्न चाहन्छु। र साथै यो कोभिडबाट जसले चाहिँ ज्यान गुमाउनु भएको छ उहाँहरूप्रति हार्दिक संवेदना र उहाँहरूको परिवारजनप्रति हार्दिक शोक व्यक्त गर्न पनि चाहन्छु। र साथै सङ्क्रमित जो हुनुहुन्छ उहाँहरूको चाहिँ चाँडैभन्दा चाँडै भगवान् श्री पशुपतिनाथको कृपाले होइन चाँडैभन्दा चाँडै उहाँहरू चाहिँ के त भन्दाखेरि सङ्क्रमण मुक्त हुनुहोस्। र यो चाहिँ यो अति भयावह चाहिँ समस्याको रूपमा चाहिँ यो कोभिड देखिएको छ विश्वव्यापी रूपमा, यो उन्मूलन होस् र नेपालमा पनि सरकारको ढिलै भए पनि गैँडामा घाम लागोस्, नेपालीले चाहिँ के त भन्दाखेरि नेपाल आउन पाउने, नेपालमा निर्बाध रूपमा चाहिँ आफ्नो बन्द व्यापार गर्न पाउने होइन, अब त्यो दिन चाहिँमा चाहिँ चाँडै हामी प्रवेश गरौँ भन्ने लाग्छ।
समय र विचारको लागि विशेष धन्यवाद यहाँलाई।
हस्, thank you.
Nepali गीत संगीत र स्रष्टा अनि ती भित्रका अनेकौं नालीबेली अब एकै ठाउँमा। अनलाइन संगीत सरोवर.com। एकचोटि त हेर्नुहोस् संगीत सरोवर.com .com।